सत्ता समीकरण फेरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार दोस्रो पटक मन्त्री परिषद विस्तार गरे। गत सोमबार प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेपाली कंग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग पुनः सहकार्य गर्न पुगे। नयाँ समीकरण अनुसार त्यसै दिन प्रचण्डले नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट एक एक जनालाई मन्त्री बनाए। सोमबार एमालेका पदम गिरी, माओवादीका हितबहादुर तामाङ र रासपाका डीपी अर्याल बिना विभागीय मन्त्री बने। बुधबार प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तार गर्दै 20 सदस्यको टिम बनाए। पुनर्गठित सरकारमा माओवादी केन्द्रका अधिकांश पुरानैले निरन्तरता पाएका छन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत र रेखा शर्मा मन्त्रीमा दोहोरिए भने सुदन किराँती मात्र आउट भए। नदोहोरिने संकेत पाएपछि किराँती मंगलबार नै पुलचोक स्थित मन्त्री क्वार्टरबाट झिटीझाम्टा लिएर बाहिरिएका थिए। त्यसअघि किराँतीले जिम्मेवारी लिएको पर्यटन मन्त्रालयमा हितबहादुर तामाङले पाएका छन्। सत्ता समीकरण पछिको पुनर्गठित मन्त्री परिषदमा नारायण काजी फेरि दोहोरिँदा उनी पाँचौं पटक मन्त्री बने भने 12 वर्षपछि परराष्ट्र मन्त्रालयको कमान्ड सम्हाल्न पुगेका छन्। यसअघि उनी 2068 सालमा पनि उपप्रधान तथा परराष्ट्र मन्त्री बनेका थिए। बाबुराम भट्टराई प्रधानमन्त्री रहेको तत्कालीन माओवादी नेतृत्वको सरकारमा उनले आफै परराष्ट्र मन्त्रालयको जिम्मेवारी रोजेका थिए। अहिले रासपाका सभापति रवि लामिछानेले गृह मन्त्रालयमा अड्डी लिएपछि श्रेष्ठको जिम्मेवारीमा फेरि 12 वर्षअघि परराष्ट्र मन्त्रालय परेको हो। माओवादीले कंग्रेससँगको गठबन्धन तोड्नु अघिसम्म उनी उपप्रधान एवं गृहमन्त्री थिए। बुधबार गृह मन्त्रालयबाट बाहिरिन साथ उनी परराष्ट्र मन्त्रालयमा पदभार ग्रहण गर्न पुगे। गत वर्षको पुस 10 गते प्रचण्ड नेतृत्वको सरकार गठन हुँदा श्रेष्ठ उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए। चितवन 2बाट निर्वाचित भएका रासपा सभापति लामिछाने नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि श्रेष्ठले गृह मन्त्रालयको जिम्मा पाएका थिए। सुरुमा नेकपा एमाले र माओवादीको गठबन्धन हुँदा उपप्रधानमन्त्री सहित भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारीमा थिए। त्यो भत्किएर कंग्रेस माओवादीको अर्को गठबन्धन भयो। त्यसमा उनी भौतिकबाट सरुवा भएर गृह मन्त्रालयको जिम्मेवारीमा पुगे। अहिले कंग्रेससँग गठबन्धन तोडेर एमालेसँग पुनः गठबन्धन हुँदा श्रेष्ठ परराष्ट्र मन्त्रालयको जिम्मेवारी लिने अवस्थामा पुगेका छन्। मन्त्री बन्न मरिहत्तै गर्ने श्रेष्ठको तत्कालको चुनौती रुसी सेनामा रहेको नेपालीको घर फिर्ता ल्याउनु छ। युक्रेनसँगको युद्धमा रहेको रुसलाई उनले कसरी आश्वस्त बनाउन सक्छन्? यसैमा नेपालको परराष्ट्र नीति विपरीत रुसी सेनामा रहेका नेपालीको फिर्ती निर्धारित हुन्छ र उनको सफलता असफलता त्यसले निर्धारण गर्नेछ। 2040को दशकदेखि नेपाली राजनीतिमा सक्रिय रहेका श्रेष्ठ तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी र आन्दोलनरत 7 राजनीतिक दलबीच 12 बुँदे सहमति गराउने सूत्रधार समेत हुन्। तत्कालीन नेकपा एकता केन्द्रका महासचिव समेत रहेका श्रेष्ठले माओवादीसँगको एकीकरणपछि पटक पटक महत्वपूर्ण जिम्मेवारी पाउँदै आएका छन्। 2074को चुनावमा श्रेष्ठ गोर्खा 2बाट चुनावी मैदानमा उत्रिएका थिए। तर वाम गठबन्धनका उम्मेद्वार श्रेष्ठ तत्कालीन नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईसँग पराजित भएका थिए। वाम गठबन्धनले देशभर जबरजस्त जित निकाल्दा पनि गोर्खा 2मा चुनाव हारेपछि श्रेष्ठको संसद प्रवेशको ढोका बन्द भएको थियो। त्यसअगाडि पनि श्रेष्ठले 2070को चुनावमा हारको सामना गर्नु परेको थियो। 2070मा पुनः संविधान सभाको निर्वाचन हुँदा मकवानपुर 3बाट उम्मेद्वार बनेका श्रेष्ठ तत्कालीन एमाले उम्मेद्वार सुभाष चन्द्र ठकुरीसँग पराजित भएका थिए। यो हारले पनि संसद प्रवेशको उनको चाहनामा ब्रेक लगाएको थियो। तर उनी राष्ट्रसभा सदस्य हुँदै श्रेष्ठ पाँचै पटक मन्त्री बनेका हुन्। यसरी प्रत्यक्ष निर्वाचनमा पराजित भएको एउटै व्यक्तिलाई पटक पटक मन्त्री बनाइराख्नु लोकतन्त्रको उपहास मात्रै होइन, हत्या नै भएको छ।